नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। द हेडलाइनर्स लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। हरेक दिन प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा सम्बन्धित अतिथिसँग छलफल गर्ने गर्छौँ। सदाझैँ आज पनि कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 076 51 92 076 टिपाउनुहोला। तर श्रोता, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने नटिपाइदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आजदेखि सातवटै प्रदेशमा व्यवस्था र सरकार विरुद्ध प्रदर्शन गर्दैछ। यस अन्तर्गत उसले पहिलो सभा आज पोखरामा गर्दैछ। अन्य प्रदेशको मिति टुङ्गिए पनि कोशी प्रदेशमा गर्ने भनिएको सभाको मिति भने राप्रपाले अहिलेसम्म तोकेको छैन। राज संस्थाको वकालत गर्दै आएको संसदको पाँचौं ठूलो दल राप्रपाले प्रजातन्त्र दिवस लगत्तै व्यवस्था विरुद्ध नै भण्डाफोर सभा गर्न लागेको जनाएको छ। प्रजातन्त्रको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको भिडियो सन्देशपछि त झन राप्रपा थप उत्साहित बनेको देखिन्छ। राप्रपाको पछिल्लो उत्साह देखेर केही राजावादीहरू भने चाहिँ आश्चर्यमा परेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानेर कोशीमा सभामुखको जागिर खाइरहेको अनि यता सङ्घ सरकारमा उपप्रधानमन्त्री मन्त्री समेत भइसकेका नेताहरूले पूर्व राजाको सम्बोधनमा मुख मिठ्याइरहेको कतिपयको प्रतिक्रिया छ। आज हामी यिनै विषयमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग संवाद गर्दैछौँ, जो कुनै बेला उपप्रधान एवं ऊर्जा मन्त्री पनि भइसक्नु भएको छ। यति बेला उहाँ पोखराबाट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू
हजुर हजुर श्रीकृष्णजी,
नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ श्रीकृष्णजी।
हजुर, आजबाट यहाँहरू सभामा निस्कनु भएको छ, पोखराबाट पहिलो सभा गर्दै हुनुहुन्छ भनेर त मैले भनि नै सकेँ। यो कस्तो सभा हो अनि कसका लागि गरिएको हो?
राष्ट्रिय प्रजातन्त्र पार्टीले यो पहिलो होइन, योभन्दा केही अगाडि इटहरीमा पनि पूर्वमा विशाल सभाको चाहिँ आयोजना गरेको थियो।
हजुर
त्यसरी हामीले अब सातै प्रदेशमा क्रमशः यस प्रकारका सभाहरू गर्दै गएका छौँ र त्यो क्रममा आज हामी पोखरामा छौँ।
हजुर।
यो सभा वर्तमान अव्यवस्था, कुशासन र भ्रष्टाचारको भण्डाफोर गर्ने, जनतालाई जागृत गर्ने र अब यही नेतृत्व र यही व्यवस्थाबाट देशमा परिवर्तनको सम्भावना छैन मात्रै होइन, यो व्यवस्था र यो नेतृत्वलाई हामीले जति पाल्छौँ र जति तन्काएर लैजान्छौँ देशले उति नै थप क्षति बिहोर्दै जानुपर्दछ। त्यसकारण पहिलो कुरा त अहिलेको नेतृत्वलाई नयाँ सम्झौताको लागि तयार गर्ने, दबाब दिने, भएन भने आन्दोलनबाट यो कुव्यवस्थालाई र नेतृत्वलाई विस्थापित गर्ने भनेर जनतालाई आह्वान गर्ने र जनतालाई जागृत गराउने योजना अन्तर्गत यस प्रकारका सभाहरू गर्न गइराखेका
र त्यही अनुरूप यहाँहरू अहिले पोखरामा हुनुहुन्छ, होइन?
छौँ।
हो।
हो,
अब यहाँले जे जे भन्नुभयो, अहिले जुन एजेन्डामा तपाईँहरू हिँड्दै हुनुहुन्छ, यस्तै एजेन्डा बोक्नेहरू अरू राजनीतिक दल पनि देखिन्छन् अनि एउटै एजेन्डा बोकेकाहरू नै तपाईँहरू छिन्न भिन्न हुनुहुन्छ। कतिपयले तपाईँहरूको यो पछिल्लो उत्साहलाई चाहिँ मैले अघि भने जस्तो यो मुख मिठ्याएको भनेर पनि प्रतिक्रिया दिएका छन्। अनि तपाईँहरूले गर्ने सभाले चाहिँ तपाईँहरूले भने जस्तो व्यवस्था प्रणाली कसरी आउला जब तपाईँहरू नै छिन्न भिन्न भइरहँदा?
यो हामी छिन्न भिन्न छौँ भनेर बेसी प्रचार चाहिँ तपाईँ जस्ता कतिपय साथीहरूलाई भ्रम हो। अहिले राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने राजनीतिक शक्ति र दल भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो र अरू साथीहरू पनि यसभन्दा बाहिर पनि फेरि चाहिँ यो एजेन्डामा हुनुहुन्न भन्ने कुरा होइन, अरूले पनि प्रयत्नहरू गरिराख्नु भएको छ र अरूको बारेमा मैले टीका टिप्पणी गर्नुपर्ने कुनै जरुरी छैन। तर म के स्पष्ट पार्न चाहन्छु भने तपाईँ मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालमा राज संस्थाको अपरिहार्यताको बारेमा जुन विषयहरू उठाइराखेको छ, राज संस्थाले जुन विषयहरू जनसमक्ष ल्याइराखेको छ र निरन्तर रूपमा राज संस्थाको पक्षमा आफूलाई उभ्याएको छ, त्यो कुनै दिन नेपालमा राज संस्थाको पुनर्स्थापना हुन्छ र राज संस्था पुनर्स्थापना भएपछि प्रधानमन्त्री हुन पाइन्छ, मन्त्री हुन पाइन्छ, सत्ता सुखभोग गर्न पाइन्छ भन्ने मनसायका साथ, सत्ता स्वार्थका साथ यो विषय उठाएको होइन भन्ने कुरा म थप प्रश्न पार्न चाहन्छु।
ठिक छ। म यो जुन कुरा यहाँले मलाई भन्नु
हामी होइन, सुन्नुहोस् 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 न है। त्यस कारणले कसैलाई राज संस्था आएपछि म व्यक्तिगत रूपमा सत्तामा पुग्न सक्छु, लाभ लिन सक्छु भन्ने छ र अब कसैले त्यस हिसाबले काम गरिराखेको छ भने हामीलाई त्यसमा प्रतिस्पर्धी ठान्ला र त्यस प्रकारका तपाईँले भने जस्तो मुख मिठाइराखेको छ भन्ने कुरा होला। हामीले यो कठिन र जटिल समयदेखि राज संस्थाको मुद्दा जुन उठायौँ, राज संस्थाको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो, त्यहाँबाट यहाँसम्म हामीले यो मुद्दा निरन्तर रूपमा उठाइराखेका छौँ। यो कुनै व्यक्तिगत स्वार्थ होइन, राष्ट्रिय स्वार्थसँग सम्बन्धित भएको हुनाले आफ्नो ज्यान जोखिममा लगाएर पनि, कष्ट सहेर पनि हामीले यो मुद्दा उठाएका हौँ। र भन्छु, हामीले परिकल्पना गरेको राज संस्था राप्रपाको मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी सबैको साझा संस्थाको रूपमा रहने संस्था हो राज संस्था।
लिङ्गदेनज्यू,
अबको हाम्रो परिकल्पनाको राज संस्था
जस्तो यहाँले भन्नुभयो कि यो भ्रम चाहिँ केही सञ्चार माध्यम र केही सञ्चारकर्मीहरूले फैलाएको जस्तो लाग्यो भनिरहँदाखेरि मैले यो प्रतिक्रिया त यहाँलाई अहिले तत्कालै सुनाउन सकिनँ, तर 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 पछिल्लो जुन उपनिर्वाचन भयो त्यो उपनिर्वाचनमा यहाँहरूले 32 ठाउँमा उम्मेदवारी दिनुभएको थियो होला र जम्मा जम्मी 4000 मत आएको छ।
होइन, पहिलाको भन्दा पनि साथीहरूमा
अब यो मतलाई हेरेर तपाईँले भने जस्तो यो कुव्यवस्था चाहिँ ढाल्नलाई चाहिँ जनताहरू सडकमा आउलान्, तपाईँहरूले गरेका आमसभाहरूमा नागरिकको सहभागिता बढ्ला भनेर चाहिँ कसरी त्यो चाहिँ तालमेल मिल्छ?
अहिले हामीले उठाइराखेको विषय र उपनिर्वाचनलाई जोड्ने हो भने उपनिर्वाचनमा काङ्ग्रेस, एमाले, माओवादीले जुन मत प्राप्त गरे त्यसैलाई अहिलेको कुव्यवस्थाको अनुमोदन हो भन्ने ठान्नु र हामीले प्राप्त गर्न नसकेको मतलाई हाम्रो एजेन्डा अस्वीकृत भयो भन्ने अर्थ लगाउनु जरुरी छैन। किनभने जुन जुन ठाउँहरूमा उपनिर्वाचनहरू भयो त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको विगतको सङ्गठन, यो सबै कुराले पनि र अहिलेको वर्तमानको सङ्गठनले पनि चुनावलाई निर्धारण गर्छ र उपनिर्वाचनको प्रकृति अलग हुन्छ र यसमा धेरै हामी अल्झिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर अहिले देशको अवस्थामा अथवा जनताको भावनामा व्यापक रूपमा परिवर्तन भएको छ र जसले चाहिँ
हजुर हजुर।
भावनामा परिवर्तन गर्न बाँकी छ उहाँहरूलाई पनि हाम्रो आग्रह छ कि अब हामीले हाम्रो जीवनकालमै यो देश बनेको हेरेर मर्ने हो भने यही नेतृत्व यही व्यवस्थाबाट सम्भव छैन। देश पछाडि फर्कने कुरा त आउँदैन, तर अब देश यहीँ बसिराख्न पनि सक्दैन।
तर पछिल्लो समय जुन
त्यसकारण हाम्रो जीवनकालमै यो देश बनेको हेर्ने हो भने परिवर्तनको लागि तयार हुनु पर्यो।
ठिक छ, ठिक छ, तपाईँहरूको यो राजनीतिक एजेन्डा लिएर यहाँहरू अगाडि बढिराख्नु भएको छ, तर पछिल्लो निर्वाचनका परिणामहरूले जसरी युवाहरूलाई अगाडि ल्याइरहेको छ, युवा नेतृत्वहरू राजनीतिमा आइराखेका छन्, ती युवाहरू तपाईँहरूको एजेन्डामा त फेरि कन्भिन्स भएको देखिँदैन
तपाईँलाई भ्रम रहेछ कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा युवाहरू आकर्षित छैनन्, युवाहरू आइराखेको छैनन् भन्ने कुरा चाहिँ भ्रम हो।
हो?
र त्यो पहिले पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भन्दाखेरि केही टिप्पणी गर्दाखेरि साथीहरूले गर्नुहुन्थ्यो, त्यही खालको चाहिँ कुरा तपाईँले गर्नुभयो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले ज्ञानेन्द्र शाही जस्तो मानिसहरू, जहाँ जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठनै कमजोर अवस्थामा थियो, त्यस्तो मानिसहरू आकर्षित भएर पार्टीमा आएर उम्मेदवार बनेर विजय हासिल गरिसके। अहिले पार्टी संरचनामा पनि 40 वर्ष मुनिका युवाहरूको सङ्ख्या झन्डै चाहिँ 50 भन्दा बेसी छ। अहिले युवाहरू हरेक दिन आफै स्वतःस्फूर्त रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई खोज्दै आइराखेका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डामा सहमत भइराखेका छन्। त्यस कारणले युवाहरूले मान्लान् र युवाहरू आउलान् र भन्ने कुरा भ्रम हो। तपाईँ अहिले याद गर्नुभएको छ कि छैन, नेपालको वर्तमान मिस नेपाल अहिले यो पार्टीको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ।
त्यसकारण अहिले युवाहरूको भविष्यको एउटा आशा गर्ने थलो अथवा चाहिँ भविष्यलाई सुरक्षित गर्न सकिन्छ, अब यहीँबाट मात्रै हाम्रो भविष्य सुरक्षित बन्न सक्छ भनेर आशाको नजरले हेरिएको पार्टी भनेको अब राष्ट्रिय प्रजातन्त्र पार्टी छ। र यो युवा र वृद्ध र सबै समूहको एउटा मेलबाट बनेको पार्टी छ र सबै उमेर समूहको, सबै वर्गको, सबैको भावनाको प्रतिनिधित्व गर्ने पार्टी भनेकै अब नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र हो।
र त्यसका लागि तपाईँहरू सडकबाटै यो व्यवस्था फ्याल्न सक्ने क्षमता राख्दै हुनुहुन्छ, सडकबाट,
अवश्य अवश्य अवश्य।
किनकि अर्को त विधि प्रक्रिया त छैन होला।
हामी खालि मुलुकमा थप द्वन्द्व नहोस्, मुलुकले थप द्वन्द्व बिहोर्न सक्दैन र मुलुकलाई थप द्वन्द्वमा लानुहुन्न भन्ने कारणले मात्रै यस प्रकारका सभाहरू गरेर सरकारलाई हामीले दबाब दिइराखेका छौँ र दलहरूलाई सचिन आह्वान गरिराखेका छौँ र दलहरूले सचियो भने र दलहरूले आफूलाई सच्याउने सङ्कल्प गरे भने देशमा कुनै द्वन्द्व बिना
दलहरू सचिनु भनेको चाहिँ तपाईँहरूको एजेन्डामा मान्नु पर्यो होइन?
त्यसलाई ट्र्याकमा लान सकिन्छ भन्ने हो।
दलहरू सचिनु भनेको चाहिँ तपाईँहरूले उठाएका एजेन्डामा दलहरू आउनु पर्यो, त्यो भयो भने सचिए।
अवश्य अवश्य, किनभने यो गणतन्त्रको झन्डै पुग नपुग 2 दशकको अभ्यासले के प्रमाणित गर्यो भने देश ठिक बाटोमा हिँडेको छैन र हिजो राम्रै विचारले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता उहाँहरूले ल्याउनु भयो होला, त्यसको वकालत गर्नुभयो होला, तर अहिले आएर यो गलत भएछ भन्ने कुरा त अनुभवले हाम्रो चाहिँ यो बिचको समयले प्रमाणित गरिसक्यो। अब यसलाई बोकेर लानु भनेको थप क्षति बेहोर्नु हो। त्यस कारणले सल्लाहबाटै एउटा नयाँ समझदारी बनाउने, जहाँ राजादेखि लिएर माओवादीसम्म अटाउने मौलिक व्यवस्था निर्माण गर्ने र देशलाई निकास दिएर लैजाने र हाम्रै जीवनकालमा यो देशलाई चाहिँ समृद्ध बनाउने निष्कर्षमा पुग्न सकिन्छ नि। किनभने यही काङ्ग्रेस, यही एमाले हिजो 52 साल फागुन 1 गते माओवादीले संविधान सभाको माग गरेर आउँदाखेरि उनीहरूले संविधान सभासम्म दिएनन् र माओवादीलाई चाहिँ जङ्गल जान बाध्य बनाए। अन्ततोगत्वा फेरि 10 वर्षको हिंसापछि, रक्तपातपछि, त्यत्रो क्षतिपछि त्यही काङ्ग्रेस एमाले माओवादीको संविधान सभा मात्र मानेन कि माओवादीको सबै एजेन्डा भनौँ गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता समेत मान्यो भने अब त्यस बेला भएको गल्ती अहिले स्वीकार गर्न काङ्ग्रेस एमाले मान्दैन भन्ने के कुरा छ?
त्यही भएर हो यहाँले पनि जसरी त्यति बेलाको जनमोर्चाले प्रधानमन्त्रीलाई 40 बुँदा बुझाएर जङ्गल पसेको थियो, यहाँले पनि मलाई सम्झना छ अघिल्लो प्रधानमन्त्रीलाई 40 बुँदे ज्ञापन पत्र बुझाउनु भएको थियो, त्यो त्यसकै हो अहिले यहाँले भने जस्तो।
मान्छन्। त्यस्तै हामीले कपी गर्नुपर्ने केही कुरा छैन। हामीले पनि राष्ट्रिय मूल मुद्दाहरू सँगसँगै केही समसामयिक विषयहरू समेत सामेल गरेर 40 बुँदे मागपत्र राखेर तत्कालीन सरकारको ध्यान आकर्षण गराएका थियौँ र त्यस बेलाको सरकारलाई पनि भनेका थियौँ र अहिलेको सरकारलाई पनि हामीले भन्छौँ कि जनताका यी समस्याहरू, देशका यी समस्याहरू सम्बोधन गरेर जाउँ, अभिभावकीय संस्थाको रूपमा राजालाई राखौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ, पूर्ण समानुपातिक संसद बनाऔँ, सांसदले मन्त्री हुन नपाउने व्यवस्था गरौँ, भ्रष्टाचार जसले र जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था लागू गरौँ, संवैधानिक अङ्गहरूको नियुक्तिमा भाग बन्डा र किनबेचको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था गरौँ भनेर हामीले जुन विषयहरू राख्यौँ त्यो अहिलेको सरकारलाई पनि भन्छौँ र त्यो देशको निकास हो र त्यसको कारणले कोही पनि निषेधित हुनु पर्दैन, कोही पनि पाखा पर्नु पर्दैन र देशमा कसैले पनि पाखा महसुस गर्नु नपर्ने।
तर मान्छेहरूले के सम्झिन्छन् भने जति बेला अहिले जस्तो यहाँले भन्नुभयो माओवादी, एमाले, कङ्ग्रेस सबै अटाएर जाने एक किसिमको एउटा व्यवस्थाको परिकल्पना यहाँहरूले गरिरहँदाखेरि तपाईँहरूले ल्याउने भनिएका राजाले जति बेला चाहिँ राजनीतिक पार्टीका गतिविधिहरूलाई नै अपराध गरे जस्तो करार गरेका थिए, अब प्रजातान्त्रिक संस्थालाई छिन्नभिन्न पार्न खोजेका थिए, अहिले जसरी हामी तपाईँ रेडियोमा संवाद गर्दैछौँ त्यो संवाद गर्न सक्ने अवस्था थिएन। अनि त्यो
सुन्नुहोस् न,
भोगेका मानिसहरूले कसरी तपाईँले भनेका कुराहरूलाई मान्लान्?
तपाईँहरू चाहिँ कहाँ अल्झिराख्नु भएको छ भने हामीले पछाडि फर्किने कुरा कहाँ भनेका छौँ कि त्यो पनि ठिक भएन, अहिलेको पनि ठिक भएन।
त्यस बेलाका पनि केही अगाडिका पनि केही राम्रा कुराहरू थिए होलान्, अहिलेको पनि केही राम्रा कुराहरू होलान्, ती सबैलाई मिलाएर र अब बाँकी रहेका नयाँ कुराहरू समेत ल्याएर नयाँ समझदारी गर्नु पर्यो। त्यो सबैबाट शिक्षा लिनु पर्यो, अहिलेको घटनाबाट पनि शिक्षा लिनु पर्यो, त्यस बेलाको पनि शिक्षा लिनु पर्यो र नयाँ व्यवस्थामा जानु पर्यो। त्यसैले त हामीले अहिले भनेका छौँ राजा चाहिँ अभिभावकीय संस्थाको रूपमा मात्रै रहने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले देश चलाउने भनेको। अब हामी त्यता फर्किने कुरा गरेको होइन।
तर राजा भन्ने जुन शब्द छ, राजा भन्ने जुन एउटा त्यो पद छ, त्यो तपाईँहरूले चाहे जस्तै त्यति नै दायराभित्र खुम्चिएर बस्न सक्ने संस्था हो त्यो।
र त्यो त आज बेलायतमा राजा त्यसरी बसेको छ कि छैन? नर्वेमा, स्विडेनमा, डेनमार्कमा, जापानमा, अरू दुनियाँका समृद्ध र सुखी देशहरूको राज संस्था त्यसरी बस्न सकेको छ कि छैन? बसेको छ कि छैन? त्यो बसाउने भने तपाईँ
त्यसो हो भने यो नङ्ग्रा र दारा निकालिएको संस्थाले के गर्छ त?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले सोधेपछि मेरो कुरा सुन्नुहोस्।
हजुर।
त्यो राज संस्थालाई तपाईँले अथवा चाहिँ कुनै दलले बाँधेर राख्ने होइन, संविधानले विधिले एउटा सीमा निर्धारण गरेर राख्ने हो। र अबको राज संस्था राम्रो गर्ने नराम्रो गर्ने होइन, नराम्रो गर्न नदिने संस्थाको रूपमा, अभिभावकको रूपमा राख्ने हो।
शक्तिहीन बनाएर राख्ने।
अघि भन्दै होइन, शक्तिहीन भन्नुहोस् अथवा चाहिँ त्यसलाई म त्यो शक्तिहीन भनेर भन्दिनँ, अभिभावकको रूपमा राख्नुहोस्। तपाईँले घरको कारोबार र व्यवहार तपाईँले चलाउनुहुन्छ, तर घरमा तपाईँको पिता पनि हुनुहुन्छ अभिभावकको रूपमा। समस्या पर्यो भने तपाईँले तपाईँको पितासँग सल्लाह लिनुहुन्छ र गल्ती गर्न लाग्नुभयो भने नगर है श्रीकृष्ण भनेर भन्ने तागत राख्नुहुन्छ, यो गर्न हुन्न भनेर भन्ने तागत चाहिँ नै राख्ने संस्थाको रूपमा। जस्तै अहिले कतिपय हाम्रै साथीहरूले पनि भन्नुहुन्छ केही पनि गर्न नपाउने राजा किन चाहियो भन्दा, अहिलेको राष्ट्रपतिले यदि दलीय दबावमा नपर्ने हो भने यी सबै विधेयकहरूको अन्तिम लालमोहर चाहिँ राष्ट्रपतिले लगाउनु पर्छ कि पर्दैन? र राष्ट्रपतिले कुनै गलत विधेयक आयो भने यो पुनर्विचार गर र यो चाहिँ अहिले गर्न हुन्न भनेर फिर्ता पठाउने जसरी तागत राख्छन्। तर अहिले त दलीय दबावको आधारमा 7 दिन राख्यो भने अर्को 8औं दिनमा स्वीकृति गरिहाल्छन्। तर राजाले त्यस्तो कुनै राष्ट्रहित विपरीतका विधेयकहरू आए, कानुनहरू बन्न लागे भने यसलाई हुन्न अथवा यो गर्न हुन्न भन्न सक्ने एउटा ठाउँ राखेर होइन राजालाई अभिभावकको रूपमा राख्नुपर्छ। कि
तपाईँ यसरी भनिराख्नु भएको छ कि बेला बखतमा पनि भन्दै आउनुभएको छ, गणतन्त्रवादीहरूलाई फकाएरै म राजतन्त्र ल्याएरै छोड्छु भन्नुहुन्छ, तर स्वयं जसलाई ल्याउँछु भन्दै हुनुहुन्छ उहाँले चाहिँ फेरि तपाईँहरूलाई विश्वास नगरेको देखिन्छ। कुनै एउटा व्यवसायीले आयोजना गरेको मञ्चमा उहाँ उक्लिनुहुन्छ, तर तपाईँहरूसँग त कहिले त्यस्तो किसिमको संवाद, त्यो किसिमको सहकार्य गरेको
अहिले देशको दुर्भाग्य भनेको यही हो। तपाईँहरू जस्तो साथीहरूले, तपाईँहरू जस्तो सञ्चार माध्यमहरूले हामीले कस्तो राज संस्थाको परिकल्पना गरिराखेका छौँ र हामीले के का लागि नेपालमा राज संस्था आवश्यक छ भन्ने कुरा उठाइराखेका छौँ भन्ने कुरा नै बुझ्नु भएन कि हामी राजा ल्याए होइन, हामी राजा ल्याएर राजाले हामीलाई फेरि प्रधानमन्त्री बनाइदेलान् भनेर म प्रधानमन्त्री होला भनेर राज संस्था चाहिन्छ भनेर हिँडेको पार्टी होइन।
ल बुझाउनुहोस् आज।
र सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, राजा हाम्रो मात्रै राजा हुने परिकल्पना गरेर हामीले नेपालमा राज संस्थाको कल्पना गरेको होइन।
राजेन्द्र लिङ्गदेन त्यो बाटोमा होइन।
हामीले परिकल्पना गरेको राज संस्था राजनीतिक दलभन्दा माथि उठेको, भोटको राजनीतिभन्दा माथि रहने संस्थाको रूपमा, किनभने भोटबाट पार्टीबाट निर्वाचित हुने राष्ट्रपति निष्पक्ष हुन नसक्ने रहेछ र त्यो सबैको हुन नसक्ने रहेछ भन्ने कुरा घटनाक्रमले प्रमाणित गरेको हुनाले त्यो चुनावको राजनीतिभन्दा अलग रहेको, दलको राजनीतिभन्दा माथि रहेको, सबैको साझा संस्थाको रूपमा कल्पना गरेको हुनाले राजाले राप्रपालाई पत्याइदिनु पर्ने अथवा राजाले आजको हाम्रो आमसभामा आएर अतिथिको रूपमा आइदिनु पर्ने अथवा नआउँदाखेरि हामीलाई नपत्याएको हुने भन्ने अर्थ नै वाहियात कुरा हो। हामी त के भन्छौँ भने यो काम त काङ्ग्रेस एमाले नै गरे हुन्छ, हामी पछि लाग्न तयार छौँ, तर अरू त्यस्ता राजनीतिक दलहरू नेपालमा राज संस्थाको पक्षमा तत्काल उभिन नसकेको अवस्थामा हामीले यो कुराको नेतृत्व गरिराखेको छौँ। भोलि यो कामको नेतृत्व, यो विषयको नेतृत्व, यो मुद्दाको नेतृत्व जसले गरे पनि हुन्छ, तर नेपालमा राज संस्था चाहिन्छ र राज संस्थाको पर्दैन।
त्यसको जस राप्रपाले खोज्दैन।
किनभने त्यसरी यो जसका लागि गरिएको विषय नै होइन।
जस दिनु परेन।
मैले भने तपाईँले म एउटै मान्छेलाई हेर्नुहोस् र हामीले जुन बेला राज संस्थाको विषयमा चाहिँ मुद्दा उठायौँ, राज संस्था हिन्दू राष्ट्रको पक्षमा उठायौँ, सङ्घीयताको विरुद्धमा उठायौँ, त्यस बेला त जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो। के जस अबजसको कुरा कि हामी त सांसद, मन्त्रीको, प्रधानमन्त्रीको कुरा होइन, एउटा वार्डको सदस्य नभएर मर्न तयार भएर यो एजेन्डाको पक्षमा उभिएको हौँ। यो कुनै स्वार्थले उठाएर यो त राष्ट्रहितसँग सम्बन्धित विषय हो र अब देशलाई निकास दिने एउटा असल औषधिको रूपमा, उपायको रूपमा हामीले यो विषय उठाएको।
तर यहाँले बरोबर कुव्यवस्था कुव्यवस्था भन्नुभयो, तर यही कुव्यवस्थाभित्रै तपाईँ हिजो जिब्रो थुतिने अवस्थाबाट अहिले आएर त तपाईँ यो आमसभासम्म गर्न सक्ने हैसियत त फेरि यही व्यवस्थाले दियो। अनि यो व्यवस्था त सुव्यवस्था रहेनछ त।
यो व्यवस्थाले दिएको होइन, यो व्यवस्थामा प्रारम्भमै हामीलाई निषेध गरियो।
अहिले कुन व्यवस्थामा चाहिँ यहाँहरू आमसभा गर्दै हुन्छ त?
सुन्नुहोस्, दुनियाँमा जातीय छुवाछुत जस्ता विषयहरू दण्डित भएको बेला, उन्मूलन भएको बेला, कानुनी रूपमै त्यसलाई चाहिँ निषेध गरिएको बेला हामीलाई आस्थाको आधारमा, विचारको आधारमा निषेधित गरियो। हामीलाई झन्डै झन्डै दल खोल्न नदिने, हामीलाई सभा सम्मेलन गर्न नदिने जस्ता कामहरू गरियो र हामीमाथि र हामी जस्ता मानिसहरूमाथि कुन प्रकारको आक्रमण भयो त्यो चाहिँ नि इतिहास साथी छ। हामीले सङ्गठन निर्माण गऱ्यौँ, जनमत बनायौँ र अहिले चाहिँ हामीलाई निषेध गर्न नसकिने अवस्था निर्माण भयो र त्यसमाथि संविधानमा केही यस्ता विषयहरू छन् कि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता विषयहरू संविधानमा व्यवस्था भए पनि अहिले चाहिँ नि त्यसलाई चाहिँ विरोध गर्न नमिल्ने अथवा त्यसको विपक्षमा उभिन नमिल्ने भन्ने कुरा चाहिँ छैन कि अहिले अब जनताले चाह्यो भने यो संविधान परिवर्तन गर्न सक्ने व्यवस्था पनि चाहिँ नि यो हामीले अहिले बुझाउँदै अहिले हामीले बुझाउँदै गयौँ र मूल रूपमा के हो भन्दाखेरि यो निषेध गर्न नसकिने अवस्थामा पुगेपछि अहिले
यही व्यवस्थाभित्र छ, यही व्यवस्थाभित्र छ। होइन, व्यवस्था चाहिँ सुव्यवस्था नै रहेछ त भन्न त सक्नु पर्यो नि त लिङ्देनज्यू।
होइन, सुव्यवस्था होइन। मैले के भने
होइन, गतिविधि व्यवहारहरू खराब भयो होला, व्यवस्था आफै त खराब छैन नि।
मैले के भने संविधानका अधिकांश मूलभूत कुराहरूमा हाम्रो फरक मत छ र त्यही नै अहिलेको देशको समस्याको कारण हो। संविधानमा अहिले चाहिँ 100% खराब छ भनेर अघि मैले भनिनँ नि, मैले के भने कि यसमा पनि राम्रा भएका विषयहरू, हिजोको पनि राम्रा भएका विषयहरू समेटेर र अपुग विषयहरू समेत राखेर अब नयाँ व्यवस्थामा जानुपर्छ।
लिङ्देनज्यू, मैले एकैछिन यहाँलाई रोकेँ, ब्रेकमा जानुपर्ने बेला भएको छ। धेरै श्रोताले यहाँलाई प्रश्न टिपाउनु भएको मैले बुझेको छु। ती प्रश्न र केही बाँकी जिज्ञासा लिएर म आउनेछु। केही बेरका लागि कृपया टेलिफोन सम्पर्कमै रहनुहोला। ब्रेकपछि श्रोताका प्रश्न लिएर आउनेछु, कृपया होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि द हेडलाइन्समा पुनः स्वागत छ। आज हामी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनसँग संवाद गर्दैछौँ। लिङ्देनज्यू, फेरि पनि स्वागत गरेँ।
हजुर, धन्यवाद सर।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, संक्षेपमा मैले जवाफको अपेक्षा राखेको छु यहाँबाट, समय कम्ती छ। सबभन्दा पहिले भक्तपुरबाट दीनदयाल गौतम सोध्नुहुन्छ यहाँलाई, ठुला ठुला ठेकापट्टा गरेर समयमा काम सम्पन्न नगर्नेहरूलाई तपाईँ आफैले सांसद बनाइदिनु भएको छ, अनि तपाईँहरूले सुशासन गर्नुहुन्छ भनेर हामीले कसरी तपाईँहरूलाई पत्याउने भनेर सोध्नुहुन्छ।
मैले सांसद बनाएको होइन, जनताले सांसद बनाएको हो र मेरो पार्टी मात्रै होइन, अरू पार्टीकोमा पनि हामीले जसरी कुरा उठाइराखेको छौँ होइन, गलत गर्नेलाई सजाय हुनुपर्छ, राज्यले दण्डित गर्नुपर्छ र त्यस्तो गर्न नपाउने व्यवस्था हुनुपर्छ भनेर मेरो पार्टीको कुन सांसदले त्यस्तो चाहिँ काम गरेको छ, गलत गरेको भए सार्वजनिक गर्न र कानुनी रूपमा कारवाही गर्नलाई कुनै रोकछेक छैन र हाम्रो तर्फबाट पनि सहयोग हुन्छ। तर मनोगत रूपमा त्यसै अब हाम्रोमा चाहिँ कुनै मानिसहरू, सांसदहरू अथवा नेताहरू निर्माण व्यवसायसँग सम्बन्धित छन् भन्दैमा चाहिँ नि त्यो पनि त्यस्तै हो भन्ने ढङ्गले कुरा गर्नु भएन।
हजुर, धनकुटाबाट तुलसी पुरी सोध्नुहुन्छ, राप्रपाले राज संस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्न खोजेको जसो देखिन्छ। राज संस्था स्थापना गर्न थुप्रै गुटहरू पनि छन्, जुन मैले त अघि पनि सोधेको थिएँ यहाँलाई, उहाँले त्यही दोहोऱ्याउनु भएछ। ती गुटहरू बीच एकता चाहिँ कतिको सम्भव देख्नुहुन्छ भनेर सोध्नुहुन्छ?
सम्भव छ, किन सम्भव हुँदैन? चाहिँ नि भोलि पर्सि नै पनि चाहिँ हुन सक्छ। समय आएपछि सबै शक्तिहरू एक ठाउँ भएर जानुपर्छ। म त काङ्ग्रेस, एमाले, माओवादीसम्म एक ठाउँ आउनुपर्छ। हामीले भनेकै जस्तो भएन भने कस्तो प्रकारको राज संस्था चाहियो, तर सबै सहमत हुनुपर्छ। देशमा एउटा राज संस्था, एउटा अभिभावक चाहिन्छ र त्यसमा सबै मिलेर जानुपर्छ भन्ने हाम्रो धारणा छ भने अहिले नै राज संस्था चाहिन्छ भनिराखेकाहरूको बिचमा त सहमति नहुनुपर्ने केही कुरै छैन, नमिल्नुपर्ने केही कुरै छैन। तर हामीले के का लागि राज संस्थाको आवश्यकता भनिराखेका छौँ त्यो कुरामा चाहिँ सबै साथीहरू स्पष्ट हुन जरुरी हुन्छ।
लिङ्देनज्यू, जस्तो एउटा मेरो प्रश्न, अब नेपालका जति पनि व्यवस्थाहरू परिवर्तन भए त्यसमा कहीँ न कहीँ भूराजनीति जोडिएको देखिन्छ, यो लुकाएर होस् या देखाएर होस्। अब यो हिसाबले हेर्दाखेरि तपाईँहरूले यो भूराजनीतिलाई कसरी समन्वय गर्न सक्नुहुन्छ, कि कतैबाट तपाईँहरूले त्यो ग्रिन सिग्नल पाइसक्नु भएको छ?
हेर्नुहोस्, हामीले कुनै देश अथवा विदेशीहरूको साथ सहयोगबाट नेपालमा राज संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, सङ्घीयता खारेज गर्ने परिकल्पना गरेका छैनौँ। हामीले राज संस्था खोजेको पनि किन हो भन्दाखेरि त्यो कुनै विदेशीको दबाब र प्रभावमा आउँदैन र उसको लागि राष्ट्र सर्वोपरि हुन्छ। म व्यक्ति तलमाथि हुन सक्छु तर राज संस्था तलमाथि गर्दैन, किनभने राष्ट्र रह्यो भने मात्रै उसको छोरा नाति पनि राजा हुन्छ। त्यस कारणले उसको लागि राष्ट्र सर्वोपरि हुन्छ र राष्ट्र प्रथम हुन्छ भनेर हामीले राष्ट्र संस्था देशमा चाहिन्छ है भनेर भनेको हो। त्यसकारण हामी कुनै विदेशीको साथ सहयोग ग्रिन सिग्नलबाट नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुन्छ र होस् भन्ने पक्षमा छैनौँ।
सद्भाव बिना पनि यो सम्भव छ? सद्भाव।
तर के हो भन्दाखेरि नेपालको राजनीतिक प्रणाली कस्तो हुनुपर्छ र यहाँ देश कसरी चल्नुपर्छ भन्ने कुरामा विदेशीहरूको हस्तक्षेप नहोस् र उनीहरूको सद्भाव होस् र उनीहरूले सकारात्मक दृष्टिकोणले हेरुन् भन्ने चाहिँ नि हाम्रो चाहना छ र रहन्छ। र पहिले जसरी चाहिँ नेपालको राज संस्था समाप्त गर्न विदेशीहरूको चलखेल दबाब प्रभाव रह्यो, तर त्यसबाट चाहिँ विदेशीहरूले पनि अहिले चाहिँ हाम्रा छिमेकहरूले होस् अथवा अन्तर्राष्ट्रिय समुदायले पनि शिक्षा लियो, पाठ पढ्यो होला भन्ने मलाई लाग्छ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन। आजको कार्यक्रम यहीँ सकिन्छ। हामीलाई कार्यक्रम सुनेर प्रश्न टिपाउने साथी सीताराम राई धनकुटाबाट र सुनसरीबाट श्याम खतिवडा सहितका केही श्रोताका प्रश्न मैले राख्न सकिनँ, किनकि उहाँहरूले सोध्नुभएका प्रश्न कार्यक्रमका दौरानमा नै उठिसकेका थिए। प्रश्न टिपाउने सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीलाई पनि धन्यवाद। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म श्रीकृष्ण नेपाली बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।